सो यो चाहिँ चलचित्र राम्रो भइदियो भनेदेखिलाई भोलिको दिनमा अरू चाहिँ मेकरहरू पनि लालायित हुनेछन्। त्यो कारणले गर्दाखेरि सबैजनाले एकचोटि हेरिदिनुहोस् यो चलचित्र, खेलाडीको सम्मानको लागि भए पनि। अब खेलाडीहरूले त अवश्य हेर्नु पनि हुन्छ होला।
एउटा यस्तो व्यक्तिको जीवनमा जसको जीवन आफैमा यति प्रेरणादायी र यति सङ्घर्षपूर्ण रहेछ र चलचित्र मार्फत देखाउँदा त्यो अझै मन छुने तरिकाले पक्का पनि आएको छ होइन। एकदमै सशक्त मिडियम हो चलचित्र र त्यसमा स्टोरी टेलिङको थ्रुबाट उहाँले आज यहाँसम्म एन्जेला सुब्बाजी पुग्नुको पछाडि के कस्ता त्यागहरू, सङ्घर्षहरूको बाटोबाट गुज्रिनु पर्यो भन्ने चिजलाई यति मजाले देखाइदिनु भएको छ र त्यो देखाउँदै गर्दाखेरि समाजका कति पाटोहरूलाई पनि छर्लङ्ग पारिदिनु भएको छ। हामीलाई गलत लाग्ने कति चिजहरू चाहिँ कतिको जीवनको भोगाई हुन्छ होइन। र सँगसँगै जहिले पनि जीवनमा सङ्घर्ष गर्दा गर्दै सपोर्ट गर्ने व्यक्तिहरू पनि त्यति नै हुन्छन् यदि तपाईँमा क्षमता छ भने भन्ने चिजलाई पनि कति मिठो तरिकाले देखाइदिनु भएको छ।
र पेरेन्ट्स र एउटा चिल्ड्रेन बिचको एउटा रिलेसन पनि कस्तो राम्ररी देखाउनु भएको छ कि आजभोलिको जमानामा चाहिँ अब कस्तो छ भने कति बच्चाहरू चाहिँ मेरो आमा बुवाले सपोर्ट गर्नु भएन भनेर इगोमा लिनुहुन्छ, तर वास्तवमा त्यो विश्वास भन्ने कुरा फ्रीमा आउँदैन रहेछ। आमा बुवाको पनि विश्वास आफूले जित्नु पर्दो रहेछ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, फागुनको 29बाट होलीकै दिनबाट देशव्यापी रूपमा आउने फिल्म एन्जिला आज प्रिमियर सो भएको छ। धेरै कलाकारहरू आउनुभएको थियो। खेल सम्बन्धी रहेको यो फिल्म बायोपिक, एन्जिलाको बायोपिक भनेर धेरै मानिन्छ, तर निकै नै राम्रो छ फिल्म। दर्शकहरू धेरै रुनु भएको थियो। त्यो दृश्यहरू, त्यो रोएका व्यक्तिहरूले के के भन्नुभएको छ भनेर हेर्नको लागि पहिला ब्युटी न्युज नेपाललाई सर्च गर्नुहोला र कमेन्ट बक्समा गएर आफ्नो भनाइ पनि लेख्नुहोला। हस्, धन्यवाद।
सर्वप्रथम सबैजनामा नमस्कार र मिलन दाईलाई चाहिँ धन्यवाद पनि बधाई पनि दिन चाहन्छु, किनभने आफैमा एकदमै गाह्रो जनर बायोपिक बनाउनु, त्यो पनि एउटा यस्तो व्यक्तिको जीवनमा जसको जीवन आफैमा यति प्रेरणादायी र यति सङ्घर्षपूर्ण रहेछ र चलचित्र मार्फत देखाउँदा त्यो अझै मन छुने तरिकाले पक्का पनि आएको छ होइन। एकदमै सशक्त मिडियम हो चलचित्र र त्यसमा स्टोरी टेलिङको थ्रुबाट उहाँले आज यहाँसम्म एन्जेला सुब्बाजी पुग्नुको पछाडि के कस्ता त्यागहरू, सङ्घर्षहरूको बाटोबाट गुज्रिनु पर्यो भन्ने चिजलाई यति मजाले देखाइदिनु भएको छ र त्यो देखाउँदै गर्दाखेरि समाजका कति पाटोहरूलाई पनि छर्लङ्ग पारिदिनु भएको छ। हामीलाई गलत लाग्ने कति चिजहरू चाहिँ कतिको जीवनको भोगाई हुन्छ होइन। र सँगसँगै जहिले पनि जीवनमा सङ्घर्ष गर्दा गर्दै सपोर्ट गर्ने व्यक्तिहरू पनि त्यति नै हुन्छन् यदि तपाईँमा क्षमता छ भने भन्ने चिजलाई पनि कति मिठो तरिकाले देखाइदिनु भएको छ। अहिले अब खेलकुदको हाम्रो अवस्था कस्तो छ, खेलाडीहरूले कसरी गाह्रो गरी गरी पनि यहाँ पुग्नु भएको छ भन्ने चिजलाई पनि मिठो तरिकाले प्रस्तुत गरिदिनु भएको छ। सो म यो शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र एन्जेला चाहिँ हेर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो आफैमा प्रेरणादायी कथा छ र एउटा सपनाको कथा छ। सपना जहाँ बसेर देख्दाखेरि पनि यदि फोकस छ, आफूमा क्षमता छ भने चाहिँ त्यो पुरा गर्ने अठोट लिन सक्नुपर्छ भन्ने चिजलाई मिठो तरिकाले प्रस्तुत गरिदिनु भएको छ।
Thank you.
Thank you. Thank you.
एकदमै राम्रो लाग्यो मलाई मुभी र सायद यो जस्तो मुभी चल्नुपर्छ, किनभने यस्तो मुभी पनि चलेन भने सायद अर्को यस्तो मुभी खेलाडीमा बन्दैन जस्तो लाग्छ। र मेरो विचारमा यो प्रथम मुभी होला जुन चाहिँ एउटा खेलाडीमा बनेको छ है। र नेपालमा यो खेल क्षेत्रमा यति कमी कमजोरी भइरहँदा दाजु आउनुहोस् न, फेरि जहिले पनि कम्प्लेन गरेको जस्तो मात्र हुन्छ आफ्नो देश सरकारप्रति होइन, तर साँच्ची नै धेरै सङ्घर्ष छ खेलाडीहरूको जीवनमा। र मैले भनिरहँदा कति कुरा म यतिकै पनि भनिराखेको छु होला, मैले भोगेको छुइनँ नि त है। सो मैले देखेको भन्दा धेरै भोगाइहरू खेलाडीहरूको छ, सङ्घर्ष धेरै छ। यो मुभी हेरेर पनि धेरै कुराहरू सिकिन्छ। र मलाई पर्सनली नै सङ्घर्षशील व्यक्ति एकदमै मन पर्ने व्यक्ति हो म चाहिँ। र एउटा सङ्घर्षशील महिलाको मुभी हेर्दाखेरि म पनि यस्तो प्रेरित भएको छु है। मलाई नै खेलाडी हुम हुम लागेको छ, तर अब ढङ्ग त पुग्दैन यो जन्ममा, सायद असम्भव छ होइन दाजु। तर साँच्ची नै एकदमै इन्सपायरिङ मुभी छ। र पेरेन्ट्स र एउटा चिल्ड्रेन बिचको एउटा रिलेसन पनि कस्तो राम्ररी देखाउनु भएको छ कि आजभोलिको जमानामा चाहिँ अब कस्तो छ भने कति बच्चाहरू चाहिँ मेरो आमा बुवाले सपोर्ट गर्नु भएन भनेर इगोमा लिनुहुन्छ, तर वास्तवमा त्यो विश्वास भन्ने कुरा फ्रीमा आउँदैन रहेछ। आमा बुवाको पनि विश्वास आफूले जित्नु पर्दो रहेछ र कम्युनिकेसन पनि गर्नु जान्नु पर्दो रहेछ। र त्यो विश्वास गर्न पनि आमा बुवाले पनि अलिकति आफ्नो छोराछोरीलाई विश्वास गरिदिनु भयो भने एन्जेला जस्तो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय खेलाडी बन्न सम्भव हुँदो रहेछ। र अरू मुभीको कुरा गर्दाखेरि त मैले भनिसकेँ, ओभरअल नाइस। I think मिलन दाईको मैले आजसम्म हेरेकोमा अब राम्रो त सबै राम्रो छ, but I think this must be my favourite movie. Congratulations, I am so happy to be here.
र मैले योभन्दा अगाडि पनि मिलन चाप्सको सिनेमा हेरेको थिएँ, त्योभन्दा यो फिल्म धेरै राम्रो बनाउनु भएको छ, राम्रो निर्देशक गर्नुभएको छ होइन। यो सिनेमा बनाउने आँट गर्नुभएको छ। यसका प्रड्युसर प्रेमजी, हाम्रो विनोदजीलाई धन्यवाद पनि भन्छु, यस्तो खालको सिनेमा देखाइदिनु भएको छ होइन। सिनेमाले एकदम राम्रो छ, सबैको कलाकार राम्रो छ। र अर्को भन्नुपर्ने कुरा के भने एउटा खेलाडीले यस्तो एक्टिङ गरेको, यस्तो कलाकारिता गर्नुभएको छ कि साँच्चै नै लाग्छ उहाँले गरेको कुराहरू एकदम राम्रो लाग्यो। यो फिल्म एकदम डेफिनेटली चल्छ र यस्तो सिनेमा खेलाडीले त हेर्छन् हेर्छन्, अरू दर्शकले पनि, हामी जस्तो दर्शकले पनि सिनेमा हेर्नुहुन्छ। सिनेमा एकदम राम्रो गरेको छ होइन। यसको राम्रो पाटो त अब सेन्टिमेन्ट नै हो होइन, एउटा खेलाडीको दुःखका कुराहरू देखाएको छ, कसरी सङ्घर्ष गरिएको छ भन्ने कुराहरू देखाएको छ। यसको क्यामराम्यान हुनुहुन्छ हाम्रो सुदीप बरालजी, उहाँले साह्रै राम्रो खिच्नु भएको छ, सबै कुराहरू राम्रोसँग देखाउनु भएको छ। अगाडिको बुवा आमाको पार्ट पनि एकदम राम्रो लाग्यो मलाई, दयाहाङजीहरूको होइन। पछाडिका सङ्घर्षको कुराहरू पनि राम्रो छ। धेरै यो फरक फिल्म छ क्या, अरू फिल्मभन्दा यो फरक छ। यो एकपल्ट यो दर्शकहरूले हेर्ने खालकै नै फिल्म हो, यो हेर्नै पर्छ जस्तो लाग्छ र डेफिनेटली यो फिल्म चल्छ। अब अहिले कसरी सो आउँछ थाहा छैन, तर यसको माउथ पब्लिसिटी 100% राम्रो हुन्छ। दर्शकले यो सिनेमालाई एकदम एप्रिसिएट गर्नुहुन्छ। यो लामो चल्छ यो सिनेमा र सोहरू बढ्दै जान्छ, कन्फर्म हो यो।
यो अहिले बायोपिक सिनेमा गर्न एकदमै गाह्रो हुन्छ, सिनेमा आफैमा पनि चुनौतीपूर्ण। एउटा बायोपिक सिनेमा भनिसके पछाडि एउटा क्राइटेरिया हुन्छ, त्यो एरियाभन्दा हामी बाहिर जान सक्दैनौँ सिनेमा खिच्दाखेरि। Which is commercial मुभीमा हामी जता बङ्गाए पनि भयो, जता ट्विस्ट गरी गरी पनि भयो। अब रियल स्टोरीमा त्यो एउटा परिधि हुन्छ, त्यो परिधि नागेर जान मिल्दैन, त्यो भएर त्यो बुन्न चाहिँ धेरै समय लाग्छ क्या। अनि सिनेमा अलिकति चुनौतीपूर्ण नै थियो, तर एउटा यति धेरै नै राम्रो रेस्पोन्स आउँछ भनेर चाहिँ अब एउटा बायोपिक मुभी बनिन्छ, यो एउटा दस्तावेज हो, एउटा डकुमेन्टेसन हो भन्ने थियो। तर सिनेमा व्यापक रूपमा चाहिँ अब मन पराएकोले गर्दाखेरि चाहिँ यो मलाई अचम्मै लागिरहेछ। राम्रो चाहिँ कोसिस चाहिँ गरेको थियौँ नै होइन। अब कतिखेर चाहिँ नि दर्शकलाई हिट गर्छ भन्ने हो, सिनेमाले हरेक डिरेक्टरले राम्रो बनाउने कोसिस नै गरेको हुन्छ सिनेमा राम्रो बनाउनका लागि, तर आज यो रेस्पोन्सले चाहिँ राम्रो चाहिँ नै खुसी मिलेको छ।
आजको प्रिमियरको प्रतिक्रिया यहाँलाई कस्तो लाग्यो? कस्तो सिनेमा हेर्नु भएको छ?
होइन, प्रतिक्रिया अब नरुने मान्छे कोही पनि हुन्न थियो। हरेक व्यक्तिहरूले जो जति केही साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई चाहिँ नि सरसल्लाह सुझाव जसले दिइराख्नुहुन्थ्यो सिनेमाको लागि, तपाईँले यो गर्दाखेरि राम्रो हुन्छ, ती व्यक्तिहरूले पनि आएर जुरुक्कै उचालेर बोकेर तपाईँले साँच्चै राम्रो सिनेमा बनाउनु भयो, अहिलेसम्मकै बेस्ट सिनेमा भन्दाखेरि चाहिँ खुसी लागेको छ।
तपाईँलाई अलरेडी फुटबल खेलाडी त थियो, तर अभिनय गराउनु चाहिँ कतिको गाह्रो भयो?
अभिनय गराउनको लागि मलाई सुरुमा चाहिँ अलिकति डाउट थियो, तर मैले एन्जेलालाई के भनेको थिएँ भने सिनेमा या प्लिज सिनेमा चाहिँ नि अभिनय मान्छेको जीवनको भोगाइ हो, यसलाई सिम्पल तरिकाले लिनु। सो तिम्रो पनि जीवनमा जस्तो तिमीले भोगेको छौ त्योभन्दा बाहिर नजानु, अभिनय एक नगर्नु, जे छ त्यही गर्नु भनेको थिएँ। उसलाई जे छ त्यही नै गराएको हो, मन पराइदिनु भयो दर्शकले।
हामीसँग वक्तव्य त्यसै हामीसँग चाहिँ लोकप्रिय नानी अभिनेत्री हुनुहुन्छ अधिकारी, सिनेमा भर्खरै हेर्नुभयो, तपाईँ यहाँ काठमाडौँ अझै धेरै रुचाइरहेको छ।
हजुर
मैले सोधिरहनु पर्दैन होला सिनेमा कस्तो लाग्यो भनेर हामी।
हजुर।
अब मैले अरूको सिनेमालाई किन ल्याउनु भयो भनेर मैले प्रश्न गर्नु अलिकति अप्ठ्यारो हुन्छ, सबैका आफ्ना आफ्नै समस्याहरू होलान्। तर विशेष मेरो एउटा के रिक्वेस्ट चाहिँ थियो भने पहिला चाहिँ एउटा यो राष्ट्रले गर्व गर्ने सिनेमा बनेको छ, राज्यले बनाउनु पर्ने सिनेमा, यसलाई हामीले सबैले सपोर्ट गर्नुपर्छ चाहिँ भनेको चाहिँ थिएँ। अब त्यो कानमा पऱ्यो परेन उहाँहरूको पनि आफ्नै चाहिँ नि बाध्यता हुनसक्छ। उहाँहरूलाई पनि शुभकामना, सबै फिल्म चलुन् होइन, त्यही त हो। चलचित्र बायोपिक एकदमै चुनौतीपूर्ण हुन्छ। त्यसमा पनि स्पोर्ट्सको भनेपछि अब इतिहासमै पहिलोपटक फुटबलको बारेमा चाहिँ सिनेमा आउँदैछ। यदि यो सिनेमा सफल भएमा अन्य त्यस्ता लेजेन्ड व्यक्तिहरू छ जसले नेपाल बोकेको छ, राष्ट्र बोकेको छ, ती व्यक्तिहरूको बारेमा पनि चलचित्र बनिन जरुरी छ। सो यो चाहिँ चलचित्र राम्रो भइदियो भनेदेखिलाई भोलिको दिनमा अरू चाहिँ मेकरहरू पनि लालायित हुनेछन्। त्यो कारणले गर्दाखेरि सबैजनाले एकचोटि हेरिदिनुहोस् यो चलचित्र, खेलाडीको सम्मानको लागि भए पनि। अब खेलाडीहरूले त अवश्य हेर्नु पनि हुन्छ होला। सम्पूर्ण नेपाली दर्शकहरूलाई, आम दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु।
यो सिनेमा मात्रै होइन, यो सिनेमा एउटा जीवनसँग गाँसिएको छ। एक त बायोपिकमाथि सिनेमा बनाउनु गाह्रो चुनौतीपूर्ण कार्य हो, किनकि सूक्ष्म तरिकाले हेर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, त्यसलाई जीवन्तता प्रदान गर्नुपर्ने हुन्छ। बायोपिकमा सिनेमा बनाउन जति चुनौतीपूर्ण छ, सिनेमालाई व्यवसायीकरण गर्नु त्योभन्दा ठुलो चुनौती हो। र यो सिनेमामा दुवै छ, सिनेमामा जीवन त छँदैछ र यसलाई व्यावसायिक बनाउनमा निर्देशकले भरपुर मेहनत गर्नुभएको छ। मैले योभन्दा पहिला भारतीय कलाकार आमिर खानको सायद लगान हेरेको थिएँ। लगान हेर्दा यसै गरी म एकदमै एकाग्र भएर हेर्न मलाई बाध्य तुल्याएको थियो र आज यो सिनेमा हेर्दा मैले त्यही लगान हेरेको झलझलको आयो। र हामी सीमित बजेटमा, हाम्रा कलाकारहरूले सानो बजेटमा, लगान त त्यत्रो ठुलो बजेटमा बनेको थियो, निश्चय पनि धेरै कुराहरू हुन सक्यो होला त्यसमा, तर यहाँ सीमित बजेटमा यति राम्रो सिनेमा जुन बनाउनु भएको छ, यसका लागि म आज मुक्त कण्ठले प्रशंसा गर्छु। त्यसो त मैले अघि पनि भनेको थिएँ कि प्रिमियरमा बोलिएका शब्दहरूले दर्शकहरूलाई खासै प्रभाव पर्दैन हजुर, किनभने प्रिमियरमा आएर उसले तारिफ गर्छ नै भन्ने हुन्थ्यो। तर यो प्रिमियरमा अघि मभन्दा अघि जतिले बोल्नुभयो या मभन्दा पछि जतिले बोल्नुहुन्छ, भरपुर रूपमा पूर्ण रूपमा विश्वास गरे हुन्छ भनेर दर्शकहरूलाई म अपिल गर्न चाहन्छु। यो सिनेमा होइन, एक अभियान हो, किनकि यो सिनेमाले एउटा खेलाडीको घर बनिरहेको छ, त्यसकारण पनि सिनेमा यो हेर्नुपर्छ। र अर्को कुरो, खेलाडीमाथि यति राम्रो सिनेमा बन्दो रहेछ भन्ने कुरा पनि देखाएको छ। हामी सदैव भन्ने गर्छौँ नि, हामीले बोलेर हुँदैन, कसै कुनै कलाकारले सिनेमाको तारिफ गरेर हुँदैन, पर्दै बोल्नुपर्छ भन्छौँ। यो 100% पर्दा बोलेको छ, सिनेमा बोलेको छ। मभन्दा अघिल्लो रोमा बस्नेहरू या मभन्दा पछिल्लो रोमा बस्नेहरू या म सँगसँगै मेरो रोमा बस्नेहरू सिनेमा हेरुन्जेल मैले आधी सिनेमा हेरिरहेको थिएँ भने आधी उहाँहरूको आवाजहरू सुनिरहेको थिएँ, उहाँहरू भुकको आवाजमा रोइरहनु भएको थियो, म पनि भक्कानिरहेको, कति ठाउँमा यहाँ छोइरहेको थियो मलाई। त्यस कारणले गर्दा मैले अघि पनि भनेँ नि, बायोपिकमाथि सिनेमा बनाउन चुनौतीपूर्ण नै हो, किनकि केही कुरा मिस भयो भनेदेखि त्यहाँ कुरा काटिन्छ। तर यो जुन प्रकारले एन्जेलाजीको जीवनीमा आज यो सिनेमा हेरिसकेपछि मैले कहिले एन्जेलाजी नेपाल आउनुहुन्छ र उहाँलाई मैले अङ्कमाल गरेर बधाई दिन पाऊँ र उहाँलाई उहाँको मुक्त कण्ठले सामुन्ने बसेर चाहिँ प्रशंसा गर्न पाऊँ भन्ने मलाई लागिरहेको छ। र एक प्रकारले जीवन्तता प्रदान गर्नुभएकोमा यो सिनेमालाई एउटा रिस्क थियो यो, होइन। आज मैले अघि पनि हाम्रो निर्माता प्रेम कुमारजीलाई भने, तपाईँले यसमा आदिउति त एक त अभियान नै राम्रो छ, एउटा खेलाडीको घर बनिरहेको छ, विदेशमा प्रिमियर गरेर केही रकम सङ्कलन गरिसक्नु भएको छ। यदि कथम कदाचित त्यस्तो हुँदैन, चल्छ यो फिल्म, चलेन भने पनि, व्यावसायिक रूपमा सफल भएन भने पनि उहाँले चित्त दुखाउनु पर्ने ठाउँ छैन। त्यति राम्रो काम देखाउनु भएको छ निर्माताले, त्यत्रो ठुलो आँट गरेर जुन गर्नुभएको छ या निर्देशकले जसरी यसलाई न्याय दिनुभएको छ, एकदम काबिले तारिफ छ। धेरै धेरै धन्यवाद छ। यो एम्बुस जस्तो लाग्छ मलाई यहाँ प्रिमियरमा आएर बस्दाखेरि चाहिँ। म यही कारण पनि आउने गर्दिनँ, किनकि यहाँ सबै बोलिसकेपछि मैले के बोल्ने हुन्छ। तर यदि मैले अब मेरो कार्यक्रममा बोलिनँ भने पनि यतिका मिडियाको अगाडि जुन मैले बोलेको छु यो नै रजत फोटो भन्दा पनि हुन्छ। यस्तो छ, हाम्रा सिनेमाहरू हाम्रा सन्तान हुन्, त्यस कारणले सन्तानको उसमा चाहिँ हामीहरूले यो प्रायः प्रायः हामी धर्मसँग त पार्दैनौँ सन्तान भनेको, सन्तान भनेको अभिभावकको लागि सबै प्यारो हुन्छ नि। र अब हामी यति चाहिँ के हो भने पहिला पहिला सिनेमा नजुधे हुन्थ्यो भन्थ्यौँ हामी, किनकि हाम्रो नेपाली सिनेमाले नेपाली सिनेमासँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ, एउटा आफ्नो आफ्नो छोराले छोरासँग प्रतिस्पर्धा गरेर जस्तो लाग्छ भन्थ्यो नि। तर अब हाम्रो सिनेमा हल पनि यति राम्रो विकसित भएको छ कि हामी दसैँमा देखियो रिजल्ट, तिन तिनवटा सिनेमा भिड्दा पनि सबको व्यापार राम्रो भइरहेको छ भनेपछि अब तिनवटा सिनेमा भिड्दाखेरि आफ्नो जनताको जसलाई जे मन लाग्छ त्यही हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो ठुलै कुनै अब यस्तो समाचार रहेन भनौँ न, अब समाचार नबनाउँदा हुन्छ यस्तो कुराहरू। हस्, thank you so much.